नमस्कार, म पुष्पा खनाल।
र म कृष्ण नेपाल। कार्यक्रम मानवताका लागि हातेमालोमा तपाईलाई स्वागत छ।
यो कार्यक्रम तपाई प्रत्येक शनिबार यसै समयमा काठमाडौँको कान्तिपुर र सगरमाथा सहित भूकम्प प्रभावित अन्य 11 जिल्लाका स्थानीय एफएमहरूबाट सुन्न सक्नुहुन्छ। त्यस्तै इमेज एफएममा आइतबार बेलुकी 6:30 देखि 7 बजेसम्म र नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा जुनै समयमा पनि सुन्न सक्नुहुन्छ।
आजको कार्यक्रममा घर निर्माणका लागि ऋण कुरिरहेका भूकम्प प्रभावितका विषयमा धादिङ र सिन्धुलीबाट प्राप्त रिपोर्ट, ऋण सहयोगका बारेमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सहप्रवक्ता डाक्टर भीष्म कुमार भूषालसँग गरिएको कुराकानीलाई समेटेका छौँ। त्यस्तै रेडियो नाटक कथामाला र रेडक्रस समाचार पनि प्रस्तुत गर्नेछौँ।
2072 को भूकम्पबाट पूर्ण रूपमा क्षति भएका घरहरूलाई आर्थिक वर्ष 72-73 को बजेटमा निश्चित मापदण्डका आधारमा सहयोग गर्ने उल्लेख गरिएको थियो। आफैले घर निर्माण गर्न चाहनेका लागि 2 लाख रुपियाँसम्मको निर्ब्याजी ऋण सहायता उपलब्ध गराइने पनि उल्लेख छ, जसलाई बढाएर अहिले 3 लाख पुर्याइएको छ। त्यस्तै प्रभावितले बैंक तथा वित्तीय संस्थाबाट ऋण लिन चाहेमा सरल प्रक्रिया अपनाई नेपाल राष्ट्र बैंकले तर्जुमा गरेको कार्यविधिको आधारमा 2% सहुलियत ब्याज दरमा काठमाडौँ उपत्यकाभित्र 25 लाख र उपत्यका बाहिर 15 लाख रुपियाँसम्म भूकम्प प्रभावित विशेष आवास कर्जा उपलब्ध गराइने उल्लेख छ। कति भूकम्प प्रभावितहरूले सहुलियत दरको ऋण कुरिरहनु भएको छ भने कतिलाई यो ऋणको प्रक्रिया नबुझेर अलमल छ। धादिङबाट अर्जुन कुमार श्रेष्ठ र सिन्धुलीबाट बुद्ध नेपालीको रिपोर्ट।
धादिङको सदरमुकाम धादिङ बेसीबाट करिब 6 घण्टाको पैदल यात्रापछि पुगिने नेत्रावती गाउँपालिका 4 सिल्लीमा अहिले पनि अस्थायी टहरा छन्। ढुङ्गा माटोले बनेका घरहरू भूकम्पले भत्किएपछि प्रभावित टहरामा बसेको 2 वर्ष हुनै लाग्यो। सरकारले प्रभावितलाई अनुदान र सहुलियत ब्याजदरमा ऋण दिने भने पनि प्रभावितले ओत लाग्ने छानो फेर्न सकेका छैनन्। सहुलियत ब्याजदरमा पाइने ऋण लिने प्रक्रियाका बारेमा त थाहासम्म छैन। धितो तथा कागजातबारे नबुझेकी गाउँपालिका 4 धादिङकी सुनिता तामाङ भन्नुहुन्छ, कसरी ऋण लिने?
हामी चाहिँ अहिले भूकम्प गएपछि टहरामै बसिरहेछौँ। सरकारले 15 लाख चाहिँ सस्तो ब्याजदरमा दिने भनेर चाहिँ हामीले आशा गरेर बसेका छौँ। अनि त्यो पैसा लिएर चाहिँ हामी बलियो घर, भूकम्पले नभत्किने खालको घर बनाएर बस्छु भनेर हामी आशा लिएका छौँ। हावाहुरी आउँछौ, पानी असिना पानी परेको बेलामा त हामी बिचली हुन्छौँ। त्यो पैसा पाउन चाहिँ हामीले के के गर्नुपर्छ हामीलाई केही कुरा थाहा छैनौँ।
खले अस्थायी टहरामा दैनिकी चलाइरहेका प्रभावितलाई घर कसरी बनाउने भन्ने चिन्ताले पिरोलेको छ। जिल्ला सदरमुकामबाट करिब 20 किलोमिटर कच्ची बाटोपछि पुगिने ज्वालामुखी गाउँपालिकाका प्रभावित पनि सहुलियत ब्याजदरमा पाइने ऋणको बारेमा अनभिज्ञ छन्। ज्वालामुखी गाउँपालिका 5 धादिङका सुब्बा चर्मकार भन्नुहुन्छ, न सरकारको भर न बस्ने घर, दुःख दुःखैमा टहरामा मरिने हो कि भन्ने डर भो।
भूकम्प पछि चाहिँ अब त्यस्तै अब अस्थायीमै छु भन्नुपर्छ अहिलेसम्म। सुरु नभएसम्म र अब भन्न सकिँदैन कहिलेबाट सुरु हुन्छ त्यो थाहा चाहिँ छैन। अब पहिलो किस्ता ल्यायो, दोस्रो किस्तालाई अब डिबिसी नगरिकन नपाउने निर्णय गरेको छ इन्जिनियरले। अब अहिलेसम्म पहिलो किस्तामा छ, अब थालेको छैन। अब कतिको ब्याजले कुन हिसाबले ऋण दिने हो, कति ऋण लिएर घर बनाउने, कति आफूसँग पैसा क्षमता छ, कतिले चाहिँ ऋण खोज्नुपर्छ, त्यो अब ऋणको बारेमा चाहिँ मलाई थाहा छैन के कसरी दिनुहुन्छ।
भूकम्प प्रभावितलाई सरकारको सहुलियत ब्याजदरमा पाइने ऋण कहाँबाट अनि कसरी लिने भन्ने जानकारी त छैन नै, अनुदान पाएकाले ऋण पाउँछन् कि पाउँदैनन् भन्ने पनि अन्यल छ। तर अस्तव्यस्त टहराको बसाइले दिक्क भएका प्रभावित सहुलियत ब्याजदरमा पाइने ऋण लिएर घर बनाउने हतारोमा छन्। नीलकण्ठ 12 धादिङका शालिग्राम भट्ट।
2072 साल वैशाख 12 गते गएको भूकम्पले घर लड्यो। अब त्यहाँदेखिको म अहिलेसम्म टहरा बसिराखेको छु। यो विलम्ब छ, यो पानी आउँछ, हुरी बतास आउँछ, बस्ने ठाउँ छैन, बनाउला बनाउला भने बनाउन सकिँदैन। सरकारले सहुलियत ब्याज नगरपालिकामा के अरे 25 लाख दिन्छ भनेर चाहिँ भनेको छ नगरपालिकामा। कहिले दिन्छ, के हो कसो हो त्यो पनि थाहा छैन। त्यही पर्खेर बसेको, कहिले दिने हो। अब गएर ब्याङ्कमा सोद्धाखेरि हामीलाई थाहा छैन भन्छन्। हामी त अन्यलमा पऱ्यौँ, दुःख भयो, के गर्ने। म बुढा केटीकेटी छन्, बस्ने ठाउँ छैन, राख्ने कुरो राखन धारण अन्नपात खेती राख्ने कुरो केही पनि छैन। बिजोग अन्त बिजोग पर्यो। अब यसरी त यस्तो टहरामा बसेर कति दिन गुजारा गर्ने? हुरी हावा आउँछ, असिना पानी आउँछ, खुल्ला आकाशमा बसेर निर्वाह गर्नुपर्ने स्थिति परिसक्यो। अब के गर्ने हो? सरकारले कहाँ के गरेर बस्या हो? अब यो सहुलियत ऋण दिने भनेर चाहिँ सुनिया भएर त्यसकै भरमा हामी त्यही ऋण पर्खेर बसिराखेका। अब कहिले दिने, कतिखेर दिने, कहाँ के गर्दा कसरी चाहिँ माध्यमबाट चाहिँ मिल्छ, त्यो चाहिँ जान्न पाए हुन्थ्यो, सुन्न पाए हुन्थ्यो।
भूकम्प प्रभावितहरू सहुलियत ब्याजदरमा पाइने ऋण लिएर साउको ऋण तिर्ने पर्खाइमा छन्। नीलकण्ठ धादिङका छवि प्रसाद काप्री।
भूकम्पको कारणले गर्दा घर भत्क्यो, घर भत्केर चाहिँ बेहाल भयो, टरामा बस्यो र राज्यले धेरै के अरे आशाहरू देखायो। धितोले पुगेसम्म के अरे 15 देखि 25 लाखसम्म पैसा दिन्छ भन्ने आशा पनि देखायो राज्यले र त्यही आशा बोकेर तपाईँको कति बस्ने त अब पालमा भनेर घर बनाउन थाल्यो। घर कम्तीमा आधा आधी बन्यो, तर राज्यले 50,000 रुपियाँ के दिन्छ, ल 3 लाख रुपियाँ अनुदान दिने हो, के अरे पहिला किस्ता 50,000 बुझ्न ल नाम निस्क्यो बुझ्नुहोस् भनेर चाहिँ त्यस्ता खालका कुराहरू गरियो, बुझ्यो, 50,000 त लिइहाल्यो। हामी त धेरै दुखित र धेरै नैराश्य बन्न थाल्यो कि किनकि तपाईँको 15 देखि 25 लाखसम्म पैसा दिन्छ, त्यो कारणले गर्दाखेरि अब बनाउँदा नि किन माटा घर बनाउने त भनेर आरसिसी गरेर घर बनाउन सुरु गरियो। अब यो 50,000 रुपियाँ लिएर त्यो 15 देखि 25 लाखसम्म के अरे पैसा नपाउने कुरो सुन्दा यस्तो नैराश्य परेको छ। आशा देखाइसकेपछि तपाईँको राज्यले त जसरी पनि के अरे अब यो सहुलियत ऋण दिने व्यवस्था मिलाइदिएदेखि धेरै राम्रो हुन्थ्यो।
भूकम्प प्रभावितहरू सहुलियत ब्याजदरमा ऋण लिएर घर बनाउने सुरमा छन्, तर ऋण लिने प्रक्रिया र अन्यल हटाउन ढिला भइसकेको छ।
सरकारले दिने अनुदानको सूचीमा नाम ननिस्किएपछि कमलामाई नगरपालिका 1 का गणेश नेपाली ऋण लिएर भए पनि नयाँ घर बनाउने सोचमा हुनुहुन्छ। भूकम्प प्रतिरोधी घर बनाएर बस्ने सोच बनाएको 2 वर्ष पुग्न लागेको छ, तर सरकारले सहुलियत ब्याजमा ऋण दिन्छ रे भन्ने पनि सुनेका छैनन्। सरकारको अनुदान नपाए पनि सहुलियत दरको ऋण लिएर घर बनाउन चाहने भूकम्प प्रभावितहरूलाई ऋण उपलब्ध गराउने भनेको छ, तर उहाँलाई सरकारले दिने सहुलियत दरको ऋण कहाँ कसरी पाइन्छ भन्ने केही थाहा छैन भन्नुहुन्छ।
त्यो ऋण कहाँ पाइन्छ भन्ने कुरो त्यो कुरो हामीलाई असम जानकारी, त्यो कुरोको चाहिँ जानकारी पाइएको छैन। त्यो ऋण लिएर घर बनाउने सोच छ पाइएदेखि हामी त अब गरिब मान्छे हो है, अब उपाय हाम्रो केही छैन। अब यसो चाहिँ अब सरकारले ऋण दिएदेखि अझ हामीलाई सहिलित हुन्थ्यो भन्ने।
भूकम्पले ढलेका आवासीय घर निर्माणका लागि सहरी क्षेत्रमा भए 25 लाख रुपैयाँसम्म र ग्रामीण क्षेत्रमा भए 15 लाख रुपैयाँसम्म 2% सहुलियत ब्याजदरमा बैंक तथा वित्तीय संस्थाले ऋण दिने व्यवस्था मिलाउने निर्णय गरेको छ। तर कमलामाई नगरपालिका 1 डाँडी गुराँसीका भूकम्प प्रभावित चेत बहादुर भुजेल पनि सहुलियत दरको ऋणको विषयमा अहिलेसम्म कसैले केही जानकारी नदिएको बताउनुहुन्छ।
त्यो थाहा छैन हजुर, म लाटो छु, कता सोध्नु र कसैले पनि बताउँदैनन्।
त्यस्तै सुनिता भुजेलको पनि भूकम्पले घर भत्केर चर्केर बसेको छ। पानी पर्दा चुहिने र हुरीबतास चल्दा घर ढल्छ कि भन्ने डरले सताउँछ उहाँलाई। यति लामो समयसम्म घामपानीको प्रवाह नगरी दैनिकी गुजारीकी सुनितालाई नयाँ घर बनाउने मन छ। मन भएर के गर्नु, बनाउन पैसा छैन भन्दै हुनुहुन्छ। सहुलियत दरको ऋण पाइन्छ भन्ने समेत उहाँलाई थाहा छैन। सरकारले सहुलियत दरको ऋण दिए नयाँ भूकम्प प्रतिरोधी घर बनाएरै छान्ने सोचमा हुनुहुन्छ।
बतास आयो भने अलिक गाह्रो नै छ, पानी पऱ्यो भने गाह्रो नै छ। अनि अब बनाउने सोच छ छैन अहिलेसम्म हामीले केही कोसिस घर बनाउने नै भनेर पुरै सोच गरिरहेको छौँ। अब पैसा नभएर ऋण लिएर अब घर बनाउने।
सरकारले उपलब्ध गराउने सहुलियत दरको ऋण कहाँ, कहिले, कसरी उपलब्ध हुन्छ भन्ने समेत थाहा नभएका भूकम्प प्रभावितहरूले नयाँ घर बनाउन पाए हुन्थ्यो भनेको पनि 2 वर्ष बित्न लागिसक्यो। यसरी निराश बनेका भूकम्प प्रभावितहरूको लागि अब सरकारले सहुलियत दरको ऋण दिन ढिलाइ गर्नु हुँदैन।
प्रस्तुत थियो घर निर्माणका लागि ऋण कुरिरहेका भूकम्प प्रभावितका विषयमा धादिङ र सिन्धुलीबाट प्राप्त रिपोर्ट।
राष्ट्रिय पुनर्निर्माण तथा पुनर्स्थापना नीति 2072 भएको व्यवस्था तथा भूकम्प प्रभावित निजी आवास पुनर्निर्माण अनुदान वितरण सम्बन्धी कार्यविधि 2073मा आवास पुनर्निर्माण गर्नुपर्ने लाभग्राहीले 3 किस्तामा 3 लाख रुपैयाँ ब्याङ्किङ माध्यमबाट आवास अनुदान प्राप्त गर्ने व्यवस्था छ। त्यस्तै निजी आवास पुनर्निर्माण एवं प्रबलीकरणका लागि उपलब्ध गराइएको अनुदान भन्दा बढी खर्च गरी निजी आवास पुनर्निर्माण, प्रबलीकरण वा मर्मत सम्भार गर्न चाहने लाभग्राहीले निर्माणाधीन घर धितो राखी सामूहिक जमानीमा नेपाल सरकारको निर्णय बमोजिम 3 लाखसम्म निर्ब्याजी र त्योभन्दा माथि कर्जा भए नेपाल राष्ट्र बैंकले तर्जुमा गरेको कार्यविधिका आधारमा सहुलियत ब्याजमा विभिन्न बैंक मार्फत ऋण प्राप्त गर्न सक्ने प्रावधान छ। तर यसको कार्यान्वयन प्रक्रिया झन्झटिलो भएको, कति प्रभावितहरूलाई प्रक्रिया नै थाहा नभएको तथा बैंकहरूले ऋण दिन आनाकानी गरिरहेको भन्ने गुनासाहरू लाभग्राहीबाट व्यक्त भएका छन्। यस समस्याको समाधानका लागि पुनर्निर्माण प्राधिकरणले के पहल गरिरहेको छ त? हामीले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सहप्रवक्ता डाक्टर भीष्म कुमार भूषालसँग सोधेका छौँ।
सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
भूकम्प प्रभावित अब सरकारले सहुलियत ब्याज दरमा ऋण दिन्छ अनि घर बनाउला भनेर बस्नुभएको पनि पाइयो, यसको के छ अवस्था?
हजुर, भुइँचालो जाने बित्तिकै बनेको बजेट अथवा आर्थिक वर्ष 72-73 को बजेट वक्तव्यमै स्पष्ट रूपले के लेखियो भनेर भन्दाखेरि भूकम्पबाट पूर्ण रूपमा क्षति भएका घरहरू निश्चित मापदण्डका आधारमा प्रभावित व्यक्तिहरूले आफैले निर्माण गर्न चाहिँ चाहँदाखेरि उहाँहरूले जुन नेपाल सरकारबाट अनुदान प्राप्त गर्नुहुन्छ त्यो अनुदान प्राप्तको अतिरिक्त काठमाडौँ उपत्यकाभित्र 25 लाख रुपियाँसम्म र उपत्यका बाहिर 15 लाख रुपियाँसम्म भूकम्प पीडित विशेष आवास कर्जा उपलब्ध गराइनेछ भनेर भुइँचालो लगत्तैको बजेटमा उल्लेख भयो। त्यस लगत्तैको फेरि चालु आर्थिक वर्षको चाहिँ बजेटमा पनि के भनियो भनेर भन्दाखेरि ती दुईटा कुराहरूको चाहिँ अतिरिक्त यदि कसैले कुनै भूकम्प पीडितले त्यो 25 लाख अथवा 15 लाखको चाहिँ ऋण लिन नचाहेर सामूहिक जमानीको चाहिँ ऋण लिन चाहनुहुन्छ भनेदेखि पनि 3 लाख रुपियाँसम्म सामूहिक जमानीमा निर्ब्याजी ऋण उपलब्ध गराइनेछ भनेर अहिले वर्षको बजेटमा पनि उल्लेख गरियो। यसको मतलब 3 लाख चाहिँ सामूहिक जमानीको कर्जा लिनका लागि जुन घरहरू उहाँहरूले चाहिँ बनाइराख्नु भएको छ त्यही घर धितो राखेर सामूहिक जमानीको कर्जा लिने व्यवस्था हो भने 15 लाख र 25 लाख रुपियाँसम्म चाहिँ सहुलियतपूर्ण चाहिँ कर्जा ब्याङ्कले चाहिँ उपलब्ध गराउनु पर्ने कुरा हो। त्यसरी मैले यहाँलाई बजेट वक्तव्यमा भएका कुरा अथवा सरकारले गरेको घोषणाको कुरा गरेँ। त्यसै घोषणा बमोजिम हामीले चाहिँ यो आवास अनुदान कार्यविधिमा पनि त्यो कुरा चाहिँ उल्लेख गऱ्यौँ अनि राष्ट्र ब्याङ्कलाई त्यस अनुरूपको चाहिँ कार्यविधि तयार गरेर ब्याङ्कलाई निर्देशन दिन भनेर हामीले चाहिँ विभिन्न मितिमा पत्रचार पनि गऱ्यौँ। नेपाल राष्ट्र ब्याङ्कले पनि विभिन्न मितिमा ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई पत्रचार गरेको देखिन्छ र उहाँहरूले पनि त्यो कार्यविधि चाहिँ जारी गरेको चाहिँ देखिन्छ।
भूकम्प प्रभावितहरूको गुनासाहरू छन्, प्रक्रिया अलि झन्झटिलो भयो या ब्याङ्कहरूले छैन भन्ने खालको समस्या भयो। अब यसमा पुनर्निर्माण प्राधिकरणले के पहल गरिरहेको छ होला भन्ने उहाँहरूको जिज्ञासा छ।
ऋणको विषय छ, यो भनेको नेपाल राष्ट्र ब्याङ्कले निर्देशन दिने र नेपाल राज्यभरका खास गरी भूकम्प प्रभावित क्षेत्रमा रहेका बैंक तथा वित्तीय संस्थाहरूले त्यस्तो कर्जा चाहिँ भूकम्प पीडितहरूलाई उपलब्ध गराउनु पर्ने हुन्छ। यसको मतलब यसको क्षेत्राधिकार भनेको नेपाल राष्ट्र बैंक र ब्याङ्किङ तथा वित्तीय संस्थाहरू नै हुन्। यसमा पुनर्निर्माण प्राधिकरण केवल बीचमा चाहिँ अनुरोध गर्ने एउटा चाहिँ निकाय हो, सहजीकरण गर्ने निकाय हो। त्यसो हुनाले हामीले अहिलेसम्म नेपाल राष्ट्र बैंकलाई यसै विषयलाई चाहिँ उठाएर 5 पटक चाहिँ पत्राचार गरिसकेका छौँ र भर्खरै पनि 2 दिन अगाडि हामीले अहिलेसम्म चाहिँ भूकम्प पीडितहरूले जुन गुनासाहरू गरिराख्नु भएको छ ती गुनासालाई समेत शीघ्र सम्बोधन चाहिँ हुने गरी यथाशीघ्र कार्यविधि तयार गरेर बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिनुहुन भनेर राष्ट्र बैंकलाई हामीले फेरि पुनः लेखी पठाएका छौँ।
प्रस्तुत थियो सहुलियत ऋणका बारेमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सहप्रवक्ता डाक्टर भीष्म कुमार भूषालसँग गरिएको कुराकानी।
तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम मानवताका लागि हातेमालो। कार्यक्रम मानवताका लागि हातेमालो तपाईँ हरेक साता यसै समयमा सुन्न सक्नुहुन्छ।
अब सुनौ रेडियो नाटक कथामाला। बीबीसी मिडिया एक्सन र रेडियो नेपालले स्वतन्त्र रूपमा उत्पादन गरेको यो नाटक तयार पार्न अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग मार्फत अमेरिकाले आर्थिक सहयोग प्रदान गरेको छ। प्रस्तुत छ नाटक कथामाला।
नमस्ते, म माला। डकर्मी काम सुरु गरेदेखि नयाँ नयाँ कथाहरू देख्ने, भोग्ने र सुन्ने मौका पाएकी छु। सुन्न त गाउँमा के के सुन्नु पर्छ।
के भने?
बमबहादुरलाई बौलाएको बाँदरले टोक्यो भन्छन्।
कसरी त्यस्तो भएछ?
थाहै भएन, गाउँभरि हल्ला छ।
ल एकचोटि राम्ररी बुझ त।
मन कोक्याएर मैले पनि यसो चियो गरेँ। बमबहादुर त रुख देख्यो कि फ्याट्टै चढिहाल्दा रहेछन्।
ओइ धने,
म यो चापको रुखबाट खसिहालेँ भने च्याप्प समात है।
अघि आँपको रुखबाट खस्नु भएन त, प्राउटिस पुगिसक्यो तपाईँलाई।
आहा, यो रुखबाट पो गाउँ सर्लक्कै देखिँदो रहेछ त। त्यो टोपबहादुरको घर त भङ्ग्यारको टाउको जत्रो, हुमाकान्तको घर सुन्दालाको दाना जत्रो। ओहो, के हो है?
भनेपछि तपाईँको गुण त्यही बन्ने भयो होइन?
बन्ने भयो, बन्ने भयो।
होइन, रुखको टुप्पोमा के बनाउने भन्दैछौ?
दाजुले गुण बनाउने रे।
हँ, गुड बनाउने?
हो तुलसा भाउजू, मान्छेको गुण। मैले यही चापको रुख जत्रो घर बनाउँछु, गाउँ नै छर्लङ्ग देख्ने गरी।
त्यति ठुलो घर किन बनाउनु पर्यो?
घर बन्या ठुलो बनाउनु पर्छ क्या भाउजू। अब भुइँचालिलो भएको सानो घर भत्किहाल्यो,
भनेपछि विदेशबाट पैसो बोरामै ल्याछौ कि के हो?
कमाएपछि रमाउनु पर्यो नि त भाउजू।
लौ लौ, घर पैँचो गर्दा बोलाउनु गएँ है म त।
ल ल गए। यी तुलसा भाउजू र हुमाकान्त दाईले आफ्नो घर ठुलो छ भन्दै कम त हेपेको थिए मलाई, अब देखाइदिन्छु। ओइ जाउँ।
अब भुटन चिउरा खाँदै यिनको खेद्दो खन्न पर्छ दाइ।
ए दाताराम, अलिकति भुटन थप्दे त यो धनियाँलाई।
ल ल लु, यति रहेछ।
ओहो, धेरै खाइयो कि क्या हो?
खा खा। अनि दाताराम, त चाहिँ विदेश नफर्किनु भएछ होइन?
यहीँ पसल चलिरहेछ, किन फर्कनु? घर पनि बनाइहालेँ।
घर त कटेरो जस्तै बनाएछस्, पैसो कमाएपछि अलिक गजबको बनाउनु पर्ने।
कमाएको पैसा सबै घरमै खनाएर के गर्ने हो? बुढाबुढी मात्र छौँ, यो घर पनि ठुलो भइरहेछ। बरु घर बनाएर बाँकी रहेको पैसा व्यापारमा लगाएको छु।
विदेशमा देखिनस् सिमलका रुख जत्रा घर, त्यस्तै बनाउनु पर्छ।
हेर बमे, मैले बुझेको कुरो भनौँ, घर बन्या ठुलो होइन, आफूलाई चाहिने जत्रो र बलियो बनाउनु पर्छ।
ल कुरो मन पर्यो है मलाई त।
कुरो मन पर्यो है मलाई, पैसा मेरो खान्छ, कुरो अरूको मन पराउँछस्। चाँडो खा, इन्जिनियरसँग एस्टिमेट लिन जानु छ।
अनि घर चाहिँ कत्रो बनाउने विचार गर्नुभएको?
ऊ त्यो चापको रुख छ नि इन्जिनियर साहब, त्यत्रै बनाउने, जति लाग्छ एस्टिमेट गरिदिनुहोस्।
कतिजना हुनुहुन्छ र घरमा?
अहिले दुईजना, छिट्टै बिहेको लगन आउँदैछ, त्यसपछि तिनजना हुन्छन्, अझ त्यसपछि त 4 5 जतिजना पनि हुन सक्छन् इन्जिनियर साहब।
तिनजनालाई त्यत्रो घर?
विदेश जाने बेलामा मलाई जब 20-30 हजार नपत्याउने साउहरू छन् यो गाउँमा, सबैले घरमा भोज खान बोलाएर तिनका घमण्डले फुलेका घेरोला जत्रा नाक भाँच्नु छ मलाई।
घमण्ड भाँच्ने भन्दैमा आफ्नो आवश्यकताभन्दा ठुलो घर किन बनाउनुहुन्छ? पैसा मात्रै खन्याएको घर भोलि गर्ल्याममै लड्यो भने?
मेरो इज्जतको सवाल छ सर, गाउँकै ठुलो घर बनाउनु पर्छ।
सानै होस् तर भूकम्पले कम क्षति गर्ने बलियो घरको इज्जत हुन्छ। टोपबहादुर दाईको घर गाउँकै ठुलो भएर के गर्ने? भुइँचालो थेग्न सकेन क्यारे?
इन्जिनियरको कुराले बमबहादुरको मनमा ठुलै हुरी चल्यो। अनि एक दिन,
ए बमे, क्या हो? अझै रुख चढेर तल्ला गन्दैछौ कि कसो?
होइन भाउजू, घाँस झार्न लाग्या।
चाँपको रुख जत्रै अग्लो घर बनाउने कुरो थियो, के भो?
घर अग्लो बनायो भने चढ्न गाह्रो हुन्छ क्या भाउजू? तिनजनाको परिवारलाई बलियो बनाएपछि एक तले नै पुगिहाल्छ नि।
चित्त दुखाउँछौ भनेर अस्ति नभने कि आफै बुझेछौ, राम्रो भयो। अनि सुरु कहिले गर्ने त?
आज जग हाल्दै हो, मालालाई बोलाएको छु।
बमबहादुरलाई ढिलै भए पनि चेत खुल्यो। आज उनै कहाँ जग राख्न जानु छ। अहिलेको लागि कथामालाबाट म मालालाई बिदा दिनुहोस्। नमस्ते।
भर्खरै सुन्नुभएको कथामाला तपाईँलाई कस्तो लाग्यो? नाटकका पात्र जस्तै तपाईँका पनि भोगाई, अनुभव वा भन्न मन लागेका कुराहरू केही छन् भने हामीलाई 01 55 54 082 मा फोन गरेर आफ्नो प्रतिक्रिया दिनुहोला।
अब हामी काठमाडौँ उपत्यकामा कहाँ र कहिले रक्तदान कार्यक्रम हुँदैछ भनेर जानकारी गराउँदैछौँ।
आज बिहान 8 बजे पशुपतिमा गणेशमान सिंह अध्ययन प्रतिष्ठानले रक्तदान कार्यक्रमको आयोजना गर्दैछ। आजै चन्द्रसूर्य पुस्तकालयले कुटी सौगालमा 10 बजे, सिरु बौद्धिक समाजले सिरुटारमा 8 बजे, भैषज्य तथा निशुल्क स्वास्थ्य क्लिनिकले नकबहीमा 11 बजे, भीमसेन थापा मार्गले छाउनीमा 10 बजे, आयाम सहकारी संस्था लिमिटेडले ललितपुर ताल्चीखेलमा 10 बजे, स्मरण सेभिङ एन्ड क्रेडिट लिमिटेडले 11 बजे दिल्ली बजारमा, वर्ल्ड भिजन सहकारी संस्थाले 10 बजे सातो बाटोमा, भंगाल क्लबले 9 बजे भंगालमा रक्तदान कार्यक्रमको आयोजना गर्दैछन्। भोलि नेपाल रेडक्रस सोसाइटी चाबहिल उपशाखाले 11 बजे चाबहिल चोकमा, लायन्स क्लब अफ काठमाडौँ हारती माताले 10 बजे नर्विक अस्पतालमा, चैत 28 गते सरोवर कलेजले 8 बजे सोल्टी मोडमा, लायन्स क्लब अफ काठमाडौँ बौद्धले 9 बजे बौद्ध स्तूपमा रक्तदान कार्यक्रमको आयोजना गर्दैछन्। त्यस्तै चैत्र 29 गते ब्लोदान उत्तर पश्चिम क्षेत्रले 10 बजे 22 धारा बालाजुमा, नेपाल व्यायाम मन्दिरले 10 बजे ज्याठामा र चैत्र 30 गते न्युरो अस्पतालले 10 बजे बाँसबारीमा रक्तदान कार्यक्रम आयोजना गर्दैछन्। तपाईँ पनि रक्तदान गर्न इच्छुक हुनुहुन्छ भने आफूलाई पाइक पर्ने स्थान र समयमा गई रक्तदान गर्न सक्नुहुन्छ। अब प्रस्तुत छ रेडक्रस समाचार।
नेपाल रेडक्रसबाट सञ्चालन भएका भूकम्प पुनर्लाभका गतिविधिको दुई दिने समीक्षा बैठक काठमाडौँमा सम्पन्न भएको छ। म आफू भूकम्प प्रभावित जिल्लाहरूमा जाँदा स्वयंसेवक तथा कर्मचारीहरूले समुदायमा गरेको काम देखेर प्रभावित भएको छु। कार्यक्रमको समुद्घाटन गर्दै नेपाल रेडक्रस सोसाइटीका अध्यक्ष सञ्जीव थापाले भन्नुभयो, पुनर्निर्माणका काम समयमै सम्पन्न गरिने प्रतिबद्धता व्यक्त गर्दै यसका लागि पारदर्शी र संस्थागत तरिकाले निर्णयहरू लिइने गरिएको उहाँले सो अवसरमा जानकारी गराउनुभयो। सो बैठकको बीचमा आयोजित अन्तर्क्रिया सेसनमा सहभागी हुँदै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सहसचिव कृष्ण दवाडीले अति प्रभावित क वर्गका 14 जिल्लाका अलावा थप 17 जिल्लाहरूमा सहयोग गतिविधिहरू विस्तार गर्न लागेको जानकारी दिनुभयो। साथै उहाँले रेडक्रसले पुनर्निर्माण क्षेत्रमा गरेको गतिविधिहरूको सराहना गर्नुभयो। आईएफआरसीका नेपाल प्रमुख म्याक्स सेन्टेनरले एक दृष्टि र एक योजनाको अवधारणाबाट नेपालमा सञ्चालित प्रतिकार्य गतिविधि एउटा सफल उदाहरण बन्न गइरहेको महसुस गरेको जानकारी गराउँदै यसलाई अझ प्रभावकारी बनाउन र समयमै उपलब्धि हासिल गर्न समीक्षा बैठक उपयोगी भएको विश्वास व्यक्त गर्नुभयो। नेपाल रेडक्रस सोसाइटीबाट सञ्चालित भूकम्प प्रतिकार्य कार्यक्रमका अहिलेसम्म भएका उपलब्धिहरूको समीक्षा गर्ने, असल उदाहरणहरू आदान प्रदान गर्ने र देखिएका समस्या समाधान गर्न कार्यक्रम आयोजना गरिएको प्रतिकार्य कार्यक्रम प्रमुख उमेश ढकालले जानकारी दिनुभयो। कार्यक्रममा भूकम्प प्रतिकार्य कार्यक्रमसँग सम्बन्धित स्टियरिङ कमिटी 2072 सालको वैशाखको विनाशकारी भूकम्पबाट अति प्रभावित 14 जिल्लाका प्रतिनिधि, कार्यकारिणी स्वयंसेवक, साझेदार फेडरेसन तथा राष्ट्रिय सोसाइटीका प्रतिनिधिहरू र प्रतिकार्य सम्बन्धित जिल्ला तथा केन्द्रीय कार्यालयका कर्मचारीहरूको सहभागिता रहेको थियो।
नेपाल रेडक्रस सोसाइटीद्वारा पूर्वका 5वटा जिल्लाहरूमा सञ्चालित समुदायमा आधारित प्रकोप जोखिम न्यूनीकरण कोशी बेसिन परियोजना सन् 2016 को डिसेम्बरमा सम्पन्न भएपछि सम्बन्धित जिल्लाका कार्यक्रम सञ्चालित समुदाय र रेडक्रस उपशाखाहरूलाई हस्तान्तरण गरिसकिएको छ। उदयपुर, सप्तरी, सुनसरी, भोजपुर र खोटाङ जिल्लाका निश्चित गाविसहरूमा सञ्चालित कोशी बेसिन कार्यक्रमको अन्तिम मूल्याङ्कनबाट प्राप्त प्रतिवेदन चैत्र 18 गते केन्द्रीय कार्यालयमा प्रस्तुत गरिएको थियो। सो कार्यक्रममा परियोजनाबाट प्राप्त मुख्य उपलब्धि, समस्या र चुनौतीको मूल्याङ्कन र अध्ययन गरिरहेको प्रोग्रेस एनआईसी नामक संस्थाका विभव बस्नेतले आफ्नो प्रस्तुतिका क्रममा परियोजनाले नेपाल रेडक्रस सोसाइटीका विकास कार्यक्रमहरूले सम्बोधन गर्नुपर्ने 9वटा न्यूनतम विशेषताहरूलाई धेरै हदसम्म सम्बोधन गर्न सफल भएको बताउनुभयो। उहाँले कोशी बेसिन कार्यक्रम सुरुवातको अवस्थामा भिसिएले देखाएको जोखिमहरूको पहिचान, रोकथाम र न्यूनीकरण गरी परियोजना सञ्चालित समुदायहरूमा उल्लेख्य परिवर्तन भेटिएको बताउनुभयो। प्रस्तुत मूल्याङ्कन प्रतिवेदनमा परियोजना सञ्चालन पश्चात अधिकांश समुदायका मानिसहरूको क्षमता अभिवृद्धि भई विपद जोखिम न्यूनीकरणका साथै उत्थानशील समुदाय निर्माणका लागि कुनै न कुनै गतिविधिहरू सञ्चालन भइरहेको, सो कार्यका लागि अधिकतम रूपमा स्वयंसेवकहरूको क्षमता विकासका गतिविधि सञ्चालनका साथै व्यापक रूपमा परिचालन भइरहेको, समुदायमा कोष सङ्कलनका गतिविधिहरू उत्साहजनक रूपमा बढिरहेको उल्लेख छ। त्यस्तै परियोजनाले समावेशिता र विभेद न्यूनीकरणका मुद्दाहरू उल्लेख्य रूपमा सम्बोधन गरेको, कोषको सही रूपमा परिचालन भएको, परियोजनालाई उदाहरणीय बनाउन अन्तर्विभागीय सहयोग र अनुदान आदान प्रदान भएको, बाढी प्रभावित क्षेत्रमा पूर्व सूचना प्रणाली क्रियाशील रहेको उल्लेख छ।
प्रस्तुत थियो रेड क्रस समाचार। रेड क्रस समाचारपछि पालो श्रोता सहभागिताको। गत साता हामीले एउटा प्रश्न सोधेका थियौँ, कति वर्ष उमेर पुगेपछि स्वस्थ मानिसले रक्तदान गर्न सक्छन् भनेर। यस प्रश्नको सही जवाफ हो 17 वर्ष पुरा भई 18 वर्षको जन्मोत्सवसँगै रक्तदान सुरु गर्न सकिन्छ। यस प्रश्नको जवाफ लेखेर धेरै श्रोताहरूले एसएमएस गर्नुभएको छ, जसमध्ये सही जवाफ लेखी पठाउनुहुनेहरूमध्ये हामीले गोला प्रथाद्वारा एकजना विजेता छानेका छौँ र उहाँ हुनुहुन्छ भक्तपुर ठिमीबाट सुशीला पौडेल। विजेतालाई हाम्रो धेरै बधाई। एसएमएस गर्नुहुने अन्य सबैलाई धेरै धन्यवाद। तपाईँको रिचार्ज रकम हामी यसै हप्ता ट्रान्सफर गरिदिनेछौँ। अब लागौँ यो साताको प्रश्नतिर। प्रश्न छ, सरकारले भूकम्प प्रभावितका लागि सहुलियत ब्याजदरको ऋण सहयोग गर्ने भनेको रकम कति हो? तपाईँसँग यस प्रश्नको जवाफ छ भने तुरन्त हामीलाई एसएमएस गर्नुहोस् अथवा नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा गएर लाइक गर्नुहोस् र आफ्नो जवाफ लेख्नुहोस्। प्रश्न फेरि सुन्नुहोला।
सरकारले भूकम्प प्रभावितका लागि सहुलियत ब्याजदरको ऋण सहयोग गर्ने भनेको रकम कति हो? यस प्रश्नको जवाफ पठाउनुहुनेहरूमध्ये हामी गोला प्रथाद्वारा एकजनाको नाम छनौट गर्नेछौँ र विजेतालाई 100 रुपियाँ बराबरको रिचार्ज रकम उपलब्ध गराउनेछौँ। जवाफ आजै पठाइहाल्नुहोला। तपाईँले जवाफ पठाउनका लागि आफ्नो मोबाइलको म्यासेज बक्समा गई आरसी टाइप गरी स्पेस दिनुहोस् र जवाफ लेखेर 34343मा पठाउनुहोस्। तपाईँले जवाफ मात्र होइन, तपाईँलाई लागेका कुराहरू पनि यसरी नै पठाउन सक्नुहुन्छ।
तपाईँलाई कार्यक्रम कस्तो लाग्दैछ, यो कार्यक्रम के विषयमा सुन्न मन छ, हामीलाई एसएमएस गर्नुहोस्। तपाईँ यो कार्यक्रम नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा गएर पनि सुन्न सक्नुहुन्छ र आफूलाई लागेको कुरा त्यहाँ पनि राख्न सक्नुहुन्छ। तपाईँका जिज्ञासाहरूलाई हामी क्रमशः सम्बोधन गर्दै जानेछौँ।
हवस् त, कार्यक्रम मानवताका लागि हातेमालो आजलाई यति नै। आगामी साता अन्य विविध विषयका साथ तपाईँका प्रश्नका जवाफ र हाम्रो प्रश्नमा तपाईँका जवाफसहित साताका विजेताको नाम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि म पुष्पा खनाल कार्यक्रमबाट बिदा हुन्छौँ।
र म कृष्ण नेपाल,
नमस्कार।
नमस्कार।